सबै निस्किनु बाहिर बाहिर रियाक्सन।
पर्यो हजुरलाई?
एकदम यो उसको उहाँको कहानी लभ स्टोरी राम्रो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो सर फिल्म? हजुरलाई कस्तो लाग्यो? जस्तो अब यो सामाजिक सञ्जालमा चाहिँ यो फिल्मलाई लिएर पनि नकारात्मक टीका टिप्पणीहरू आइरहेको छ,
जे समाजमा भएको छ सबै उठाएर राम्रो छ।
हजुर, दर्शकलाई के भन्नुहुन्छ?
सबै हेर्न आउनुहोस्, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो फिल्म? अनि प्रकाश सपुतको स्वस्तिमाको अभिनय कस्तो लाग्यो? साथीहरूलाई के भन्नुहुन्छ? ओके, हजुरलाई कस्तो लाग्यो म्याम? हजुरलाई कस्तो लाग्यो? जस्तो यो प्रकाश सपुतको फिल्मलाई लिएर धेरैजनाले नराम्रो टीका टिप्पणी गर्नुभएको छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो सबै गलत हो, फिल्म एकदम राम्रो छ।
ओके, thank you so much. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रै राम्रो।
सबै राम्रो लाग्यो?
सबै राम्रो छ।
हजुरलाई कस्तो लाग्यो सर? हजुरलाई कस्तो लाग्यो? हजुरहरू त जुन युवा हुनुहुन्छ होइन, यो फिल्म नहेर्ने दर्शकलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
मुभी एकदम राम्रो छ।
हजुरहरूलाई कलाकारको अभिनयहरू कस्तो लाग्यो?
राम्रो, सबै राम्रो छ।
कुन क्यारेक्टर चाहिँ अलि रमाइलो लाग्यो अथवा मन पर्यो?
सबै क्यारेक्टर राम्रो छ, आफ्नो ठाउँमा सबै एकदमै राम्रो।
प्रेम कि वसन्त?
स्टोरी बेसिसमा वसन्तको राम्रो छ, तर प्रेम र उसको चाहिँ मन पर्छ, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, कहानीहरू सबै राम्रो छ। सबैजना दर्शकहरूले आएर के हेर्ने पनि मुभी बनेको छ, एकचोटि हेरिदिनु होला भन्नु।
हजुरलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो? हजुरहरूलाई कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो लाग्यो?
खुसी लागेको छ। अझै पनि धेरै माया गरिदिनु हुनेछ। नेपाली कथानक चलचित्रहरू हाम्रो मात्र होइन, सबै चलचित्रलाई माया गरिदिनु होला। र अहिले वसन्तको माहौल छ, वसन्तलाई अझ धेरै वसन्तमय बनाइदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ यो माहौल देखेर हामी एकदम उत्साहित छौँ। आशा छ आज दोस्रो दिन, अब बाँकी दिनहरूमा अझ राम्रो माया गरिदिनु हुनेछ। धन्यवाद।
प्रभाजी, कस्तो रह्यो प्रतिक्रिया, कस्तो पाइरहनु भएको छ?
हिजोदेखि नै राम्रो फिडब्याक आइरहेको छ। भ्यालीबाट मात्रै होइन कि भ्याली बाहिरबाट पनि साथीभाइहरू पश्चिमदेखि पूर्वसम्म नै जस फिडब्याक चाहिँ राम्रो आइरहेको छ।
खाजा खुवाएर मेरो भन्ने है भन्ने
अनि जस अनेस्ट रिभ्यू आइरहेको छ।
आफ्नै कामको प्रशंसा चाहिँ कतिको पाइरहनु भएको छ?
50-50 छ। पहिला त मुभीको राम्रो आउँछ, त्यसपछि मेरो कामको पर्सनली पनि जस बराबर नै आइरहेको छ। भनौँ न समग्रमा अहिलेसम्म जे जति पनि गरिरहेको छु यो फिल्ममा चाहिँ अलि राम्रो फिडब्याक आएको छ, त्यस धेरै नै राम्रो भएको छ भनेर पनि आइरहेको छ।
हजुरलाई कस्तो प्रतिक्रिया आइरहेको छ?
एकदमै माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र वसन्त मुभीलाई अझै पनि धेरै माया गरिदिनु होला।
अलिअलि भावुक भइरहनु भयो उहाँ?
त्यही नरोएर भावुक बेला बेला भावुक हुन्छ कि होइन।
जे होस् अझै धेरै माया गर्नु होला भन्ने आशा छ मलाई चाहिँ। अझै परिवार मिलेर सबैजना एउटा फ्यामिली मुभी हो, एउटा परिवार बसेर हेर्ने टाइपको मुभी हो र सबैजनाले धेरै माया गर्नु होला।
तपाईँले चाहिँ पर्सनली प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
राम्रो भएको छ।
राम्रै भनिरहनु भएको छ, कामको तारिफ गरिरहनु भएको छ। अब यता प्रकाश सर थोरै अलिकति बिचमै आइदिनु
होइन,
हामी अब आज शनिबारको दिन हल हल हिँडिरहेका छौँ, हाउसफुल दर्शक लबी मलमा यति बेला हुनुहुन्थ्यो। सो यो प्रतिक्रिया लिएरै हिँडिरहनु भएको छ, त्यो कस्तो पाइरहनु भएको छ? पहिला त्यहाँबाट सुरु गरौँ।
आज म खासमा चाहिँ हलभित्र चाहिँ छिरिरहेको थिएन र आज यहाँ लबीमा चाहिँ यो फिल्म रिलिज भएपछि चाहिँ पहिलोपटक हलमा छिरेको। मलाई कस्तो एकदमै इक्जाम दिन जानु अगाडि अथवा कहिलेकाहीँ स्टेजमा जानु अगाडि जुन किसिमको मुटु ढुकढुक हुन्छ त्यो भइरहेको थियो र भित्र गइसकेपछि चाहिँ अडियन्सहरूको रियाक्सन देखेर उहाँहरूले एकदमै कम्फर्टेबल बनाइदिनु भयो र सबैजनाले एकदमै राम्रो छ, मन पऱ्यो, यो उठाएको विषयवस्तुहरू मन पऱ्यो भनेर भनिरहनु भएको छ।
प्राविधिक कुराहरू र अलिकति टाइमको कुराहरूमा पनि केहीले चाहिँ राम्रो समीक्षा गरिदिनु भएको छ। अलिकति लामो भयो कि एक दुई ठाउँमा प्राविधिक कुराहरूको कुरा गर्नुभएको छ, त्यसलाई हामी सुधार्ने प्रयास पनि गरिरहेका छौँ आगामी सोजहरूमा। तर समग्रमा चाहिँ धेरैजनाले चाहिँ एकदम डिसेन्ट अडियन्सहरू हुनुहुन्छ र हाम्रो मुभी पनि डिसेन्ट लाग्यो होइन, यसले जसरी सलल्ल बगेको छ एकदमै त्यो जे एक्सपेक्टेड थियो त्यस्तै नै भयो भनेर भन्नुभएको छ। अनि अनलाइनतिर फिडब्याकहरू हेर्दा पनि, रिभ्यूहरू हेर्दा पनि ए तपाईँहरू चाहिँ एकदमै यस्तो हुन्छ, भयङ्कर हुन्छ मुभी हेर्न जाँदाखेरि जुन किसिमको मान्छेहरूमा जुन किसिमको सोच हुन्छ त्योभन्दा फरक सोच, एकदमै पारिवारिक एकदम विषयवस्तुलाई उठान गरिएको चलचित्र हेर्न भनेर जाने दर्शकहरूको लागि चाहिँ यसले एकदमै राम्रो फिडब्याक पाइरहेका छौँ। र एट the same time एकदमै यङ अडियन्सहरू, पारिवारिक अडियन्सहरू पनि आइरहनु भएको छ र त्यो कुरालाई रिलेट गरिरहनु भएको छ। त्यसले चाहिँ साँच्चीकै नसोचेको खुसी मिलिरहेको छ।
शुक्रबार बिहानभन्दा बेलुकी अलिकति दर्शक बढ्दै जानुभयो, शनिबार बिहानभन्दा पनि बेलुकी बढ्दै जानुभएको छ। यो दिन प्रतिदिन दर्शकको त्यो अकुपेन्सी बढिरहेछ, त्यो देख्दा कस्तो लाग्दो रहेछ?
हजुर होइन, म जहिले पनि त्यही कुरामा नै विश्वास गर्थेँ कि कन्टेन्टले नै मान्छेहरूमा चाहिँ होइन आकर्षित गरोस्, त्यसले त्यो विषयले अथवा चलचित्र हेरिसकेपछि नै मान्छेहरूले हेर्ने कि नहेर्ने डिसाइड गर्नुहुन्छ नि त। अहिले अडियन्सहरू धेरै स्मार्ट भइसक्नुभयो। पहिला जति सुकै हल्लाखल्ला गरे पनि चलचित्र रिलिज भएपछि नै उहाँहरूलाई त्यो कन्टेन्टले छोयो, हेर्न लायक छ, जाँदाखेरि अलिअलि भए पनि पैसा असुल हुन्छ होइन, हेरिरहँदाखेरि एक खालको अर्कै जोनमा पुगिन्छ, ती कुराहरूले रिलेट गर्न सकिन्छ, केही न केही ज्ञानगुणका कुराहरू पाइन्छ भन्ने विभिन्न कारणले चलचित्र हेर्न गइन्छ। सो त्यो सबै कुराहरू मान्छेहरूले माउथ टु माउथ अलिकति पुगिरहेको छ र दर्शकहरू थपिरहनु भएको छ। र आज बिदाको दिन पनि भएर होला, हिजोभन्दा आज राम्रो हुनुहुन्छ र मलाई आशा छ आजभन्दा भोलि अझै दर्शकहरूको सङ्ख्या बढ्नेछ।
भोलि पनि बिदा छ, अर्को खुसीको कुरा।
हजुर, भोलि पनि बिदा छ। हजुर,
यो बिदा हुँदाखेरि
पर्सि पनि बिदा गरिदिनु
यो राम्रो कुरा आयो। बिदा हुँदाखेरि अझै मजा लाग्ने रहेछ होइन, अब चलचित्र बनाइरहँदा।
चलचित्र होइन बिदा हुँदाखेरि चाहिँ अलिकति डर पनि लाग्ने रहेछ, ओहो सबै मान्छे घर बसिरहेका छन् किन आइरहेको छैनन् भनेर जस्तो होइन। अब अरू बेला भएको भए बरु बिजी हुनुहुन्छ होला, काममा हुनुहुन्छ होला, त्यही भएर नआएको होला जस्तो हुन्थ्यो। बिदाले अलिकति डर पनि पैदा गर्ने रहेछ र एट the same time चाहिँ बिदाको हामीले राम्रै फाइदा उठाइरहेका छौँ। जो अहिले अनलाइनतिर हेर्दाखेरि सबैतिर रातो रातो देखिरहेको छ, मजा आइरहेको छ।
स्वस्तिमा चाहिँ आज हामी देखेनौँ नि, किन?
स्वस्तिमा केही पारिवारिक कामले गर्दाखेरि रोकिनु भएको छ, आउने कुरा थियो। सम्भवतः हामी अर्को भेट चाहिँ स्वस्तिमाजीसँगै हुनेछ।
कति मिस गर्दै हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ शान्ति तपाईँकी?
स्वस्तिमाजीलाई साथ।
अब हामी
अशान्ति मचेको छ कि छैन स्वस्तिमा नहुँदा?
पाँचजना मध्ये अब शान्ति नै नभएपछि त अशान्ति अवश्य मचिने नै भयो, तर हामी शान्त भएर घुमिरहेका छौँ, सम्झिरहेका छौँ। स्वस्तिमाजी सँगै हुनुहुन्छ, हिजोसम्म सँगै हुनुहुन्थ्यो र आज पनि आउने अब अर्को सोमा चाहिँ हामी स्वस्तिमाजीसँगै हुनेछौँ।
अब जस्तै खबु र हजुरको दोस्ती पनि एकदम मन पराएको छ चलचित्रमा, त्यो बारेमा विशेष केही आइरहेको छ दर्शकहरूबाट?
हजुर।
खबुजी तपाईँहरूको दोस्ती एकदमै
एकदम अघि पनि भन्नुभयो, साथी त तपाईँ जस्तो हुनुपर्छ।
के भन्नु भएको छ?
तपाईँको त्यो साथीको सम्बन्ध यो चलचित्र हेरेपछि एक खालको त्यो साथीभित्रको एउटा अविश्वास हुन्छ नि, तपाईँ जस्तो साथी पाइयो भने, वसन्तको त्यो सत्य साथी भयो भने चाहिँ हामी हरेक दुःख सुखलाई पार गर्न सकिँदो रहेछ भनेर मलाई भनिरहनु भएको थियो। र जस राम्रो फिडब्याक आइरहेछ, राम्रो प्रतिक्रिया दिनुभएको छ। अझै पनि अब हामी कोसिस गर्ने हौँ। हामी कलाकार भनेको पूर्ण कहिले पनि हुँदैन, हामी सिक्दै जाने हौँ। तपाईँहरूको सरसल्लाहले, तपाईँहरूले जे जे भन्नुहुन्छ त्यसलाई सुधार गर्दै जाने हो, अझ राम्रो भइरहेको कुरालाई अझ राम्रो बनाउँदै जाने हो। हामी आशा गर्छौँ तपाईँहरूले अब सृजनशील प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने हामी एकदम पूर्ण आशामा छौँ।
एकछिन निर्माताज्यूलाई म बिचमा बोलाइरहेको छु।
हजुर, आउनु भएन भने त फेरि गाह्रो हुन्छ।
अहिले अझै अझ यहाँ। अब यो संयोग कस्तो पनि रह्यो भने प्रकाशजीको पहिलो यात्रा पनि विदेश यात्रा अथवा विदेश कन्सर्ट पनि हजुरले गराउनु भयो, चलचित्र पनि पहिलो, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ, कस्तो महसुस भइरहेको छ?
नमस्कार है सबैजनामा। एकदमै राम्रो, म एकदमै इन्जोय गरिरहेको छु। सुरुवाती दिनमा फर्स्ट डे चाहिँ अब ओपनिङ चाहिँ सबैको एकदमै उत्साहजनक कुनै पनि मुभीको हुँदैन, त्यस्तै हाम्रो पनि मिडियम खालको नै थियो। र त्यसपछि यो शनिबार आएर वात्तै यो काठमाडौँ बाहिरका हलहरू अलमोस्ट सोल्ड आउट सोहरू थियो र काठमाडौँको पनि धेरै जसो हलहरूमा चाहिँ आजदेखि आउनुभयो हजुरले यस्तै खालको सोल्ड आउट सोहरू छ। र अर्को एउटा कुरा अलिकति टेक्निकल पार्टमा मैले एउटा एक्सपिरियन्स गरे अनुसार चाहिँ जति पनि अनलाइनमा हामीले देखिन्छ त्यो बुकड आउट भएको र नभएकोहरू, वर्किङ कस्टमरहरू गएर हलहरू भरिएको धेरै हलहरू पाएँ मैले, जुन चाहिँ अनलाइनमा त्यो देखाइएको थिएन अथवा देखिएको थिएन। त्यो चाहिँ अब टेक्निकल पार्ट हो, यो कसरी चाहिँ त्यसको मोनिटरिङ हुन्छ मलाई त त्यति थाहा भएन। तर म धेरै जसो हलहरूमा घुम्न जाँदाखेरि चाहिँ जति मैले अनलाइनमा देखेको थिएँ त्योभन्दा त्यसको 3 गुणा मान्छेहरू चाहिँ दर्शक श्रोताहरू चाहिँ हलभित्र हुनुहुन्थ्यो।
अलमोस्ट सोल्ड आउट हलहरू सबै थियो। त्यसैले म एकदमै आशावादी पनि छु। डे बाई डे एसेन्डिङ अर्डरमा छ सोजहरू र दर्शक श्रोताहरू। त्यही भएर पनि एउटा एक्सपेक्टेसन हाई छ कि दर्शक श्रोताहरूले कन्टेन्ट मन पराइदिनु भएछ भन्ने कुरा चाहिँ। अब हामीहरूले तपाईँहरूले गर्नुभएको पब्लिसिटीकोमा त हामी कहिले चुकेकै छैनौँ। अब खालि वर्ड अफ माउथको कुरा छ, सबैले मन पराइदिनु भएको हुनाले चाहिँ आशा छ सबै हेरेर जानुभएको सबै दर्शक श्रोताहरूले आफ्नो घर गाउँ छिमेक साथीभाइ नजिक गएर यदि मन परेको छ भने चाहिँ मुभी हेर्न लायक छ। एउटा सोसियल कन्टेन्टमा बनेको मुभी हो यो। यङ्स्टरदेखि बुढापाका सबैलाई एउटा सुहाउने खालको, एउटा समाजमा म्यासेज दिने खालको मुभी बनेको छ भनेर सबैजनाले एउटा भनिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै आभारी हुने थियौँ। र यो एकदम हेर्नै पर्ने समसामयिक विषयमा बनेको मुभी हो र यो चाहिँ एउटा लेसन युक्त पनि एउटा किताब पढ्नु पर्दैन यो मुभी हेरे पछाडि। र विभिन्न स्कुलका विद्यार्थीदेखि कलेजका विद्यार्थीहरूलाई पनि म के अनुरोध गर्दछु भने तपाईँहरूले तपाईँको करिकुलममा पढेको जुन एउटा सब्जेक्ट छ त्यति नै त्यही सब्जेक्ट जति नै गह्रौँको रूपमा चाहिँ समाजको एउटा चरित्र चित्रण गरेको चलचित्र हो। त्यसैले सबैजना बच्चादेखि बुढा सबैजना बाबुआमा दाजुभाइ तथा दिदीबहिनीहरू सबै दर्शकहरू गएर हेरेर प्रतिक्रिया दिनुहोला र हामीले देखाउन खोजेको एउटा चाहिँ जुन कन्टेन्ट छ, जुन विषयवस्तु छ त्यसलाई चाहिँ मनन गरिदिनु होला भन्न चाहन्छु।
प्रकाशजीलाई अलिकति मैले एउटा जोड्न चाहेको विषय छ, जस्तै विश्वासको कुरा हुन्छ होइन, अब यत्रो चलचित्र यत्रो लगानी चाहिँ तपाईँमाथि विश्वास गरेर उहाँले इन्भेस्ट गरिरहनु भएको छ र पहिलो विदेश यात्रा पनि, त्यसलाई थोरै सम्झौँ न, कतिको कृतज्ञ हुनुहुन्छ उहाँप्रति?
होइन, एकदम कृतज्ञ छु दाइप्रति, अनुरोध दाइप्रति र हाम्रो सम्पूर्ण निर्माता हाम्रो मोहन विश्वकर्मा सरप्रति, ट्याङ्सी सिंहचन्द्रजी, हाम्रो नारायण श्रेष्ठ, विपुजी सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले ट्रस्ट गरिदिनु भयो। यो मेरो पहिलो प्रोजेक्ट, यो प्रोजेक्ट पनि कस्तो खालको थियो भने चाहिँ मेरो आफ्नै हर्टले यो चाहिँ म कथा भन्छु भन्छु र जसरी सोचेको छु त्यसरी नै भन्छु भन्ने हिसाबले नै यो चलचित्र निर्माण भएको छ। वास्तवमा होइन, चलचित्रका जुन किसिमका सूत्रहरू हुन्छन्, बजारबाट प्रभावित भएर अथवा बजारलाई टार्गेट गरेर त्यसरी चलचित्रहरू निर्माण गरिन्छ होइन। तर यो चलचित्र चाहिँ होइन, मलाई यो कथा यसरी नै भन्नु छ, यदि कुरा गरेरै गर्नु छ, गीतबाटै भन्नु छ, संवादबाटै भन्नु छ भन्ने तरिकाले नै यो वसन्त बनेको छ। त्यसले गर्दा कतिपयले चाहिँ अलिक संवादको कुराहरूमा कुरा उठाइरहनु भएको छ। अब तर आजसम्म चाहिँ मैले जुन किसिमको सपना देखेको थिएँ, सोच बनाएको थिएँ वसन्तको लागि, त्यसमा ट्रस्ट गरिदिनु भएकोमा फेरि पनि सम्पूर्ण अनुरोध दाई र सबै निर्माताहरूलाई धन्यवाद दिन चाहन्छु। कलाकारहरूलाई पनि प्रभातजी, शिवांशीजी, हाम्रो चाहिँ कवकुजी, सबैजनालाई thank you भन्न चाहन्छु।
अब यो एकदमै अर्ली त अर्ली होला निर्मातालाई सोद्धाखेरि होइन, अब आजसम्मको प्रोजेक्सन कति करोड चाहिँ बक्स अफिस कलेक्सन भयो भन्ने छ, के छ?
हेर्न बाँकी छ।
यति नै भयो भनेर त अहिलेसम्म मलाई पनि जानकारीमा आएको छैन। सायद आज बेलुकासम्म त्यो आइपुग्छ होला। सायद भोलिको हाम्रो भेटघाटमा चाहिँ यसको रिभिल हामी अवश्य पनि गर्नेछौँ। तर एकदमै सन्तोषजनक र उत्साहजनक कलेक्सन छ।
एक हप्ताको एकैचोटि भन्दा हुन्छ।
त्यो चाहिँ मैले अब एउटा इन्टरनल रूपमा सुने अनुसार चाहिँ एकदमै उत्साहजनक कलेक्सन छ, एकदमै राम्रो छ। तपाईँहरू सबै दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
दाइको अनुहारबाट पनि थाहा हुन्छ नि ज्यान।
हामी एकदम उत्साहित छौँ र सबै आशावादी पनि छौँ र सबै हलहरू अलमोस्ट हाउसफुल पनि छ।
आशावादी छ।
विशेष गरी काठमाडौँ बाहिरका हलहरू, बाहिरका दर्शकहरूले यति धेरै मन पराइदिनु भएको छ। काठमाडौँभित्रका हलहरू पनि लगभग लगभग 70-80% हलहरूमा एकदमै राम्रो प्रदर्शन छ र यो कुरा डे बाई डे बढ्दै पनि गएको छ, which is good sign.
अझ बढ्दै गयो भने बोनस दिन्छु भन्नुभएको छ दाइ, एकदम मनकारी रहेछ।
अझै बढ्दै त्यही हो, मलाई लाग्नु छैन सब बाँडेरै जान्छु।
यो चलचित्रले व्यापारिक रूपमा सफल भएर शान्ति बनाउन अझै सजिलो हुन्छ।
म अझ सजिलो हुन्छ। म एउटा कमाउन हामी भनौँ न, अब हामी जो पनि निर्माताहरू छौँ हामी कमाउन आएको पनि होइन। हामी चाहिँ खालि एउटा नेपाली मुभी इन्डस्ट्रीलाई एउटा टेवा दिउँ, कलाकारहरू जन्माउँ अनि कलाकारहरूलाई साथ सपोर्ट दिउँ, उहाँहरूलाई चाहिँ एउटा मनोबल दिउँ भनेर नै लगानी गर्न आएको हो। खासमा यो कमर्सियल रूपमा मैले यसैबाट कमाउँछु भनेर म यो इन्डस्ट्रीमा आएको चाहिँ होइन। प्रकाशजीको एउटा चाहिँ हातेमालो गर्ने के अरे एउटा रहर अनि उहाँको रिक्वेस्ट, त्यसलाई चाहिँ हामी सहर्ष स्वीकार गरेर आएको हो। र यसै बिचमा अब पैसाको अथवा डिजिटको तलमाथि त भइहाल्छ, अब त्यसमा माथि भएको सबै यसको श्रेय चाहिँ म सबै दर्शक श्रोताहरूलाई दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।